भन्दा माथि नेपाल छ, नेपाल हो र नेपालको रक्षाको लागि हामी लड्न पर्ने। जान्न नजानी भन्दा स्वार्थ बस तपाईँहरूले नेपालको सनातन धर्मलाई कमजोर बनाउने काममा जसरी विदेशीहरू शक्तिहरू लागे त त्यसको सहयोगी तपाईँहरू बन्नुभयो, सच्चिनुहोस् भने अब है साथीहरू, यदि यो कुरालाई समयमै रोकेनौँ भने देशले यस्तो दुर्दशा भोग्नु पर्नेछ जो म व्याख्या गर्न सक्दिनँ। काङ्ग्रेस पार्टीले संवैधानिक राज संस्था सहित वैदिक सनातन धर्मको मूल विचार बोकेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो निष्कर्ष सहित हामी देशको साथीहरूलाई आग्रह गरेका छौँ। राज संस्था सबैको साझा संस्थाको रूपमा संवैधानिक राज संस्था रहन सक्छ भन्ने हाम्रो निष्कर्ष छ। यो कुरालाई काङ्ग्रेसले अनिवार्य आत्मसात गर्नै पर्छ काङ्ग्रेसको भविष्यको लागि, यसको अर्को विकल्प छैन। आज काङ्ग्रेस आन्तरिकमा यो समस्यामा पुग्नुको पछाडिका यावत कारणहरू परिस्थितिहरू भए तापनि, जे जस्ता भए तापनि हामीले एउटा कुरा के बुझ्नु जरुरी छ, काङ्ग्रेसलाई एक बनाउने यो अहिलेको आवश्यकता हो। राष्ट्रिय स्वार्थभन्दा आफ्नो स्वार्थलाई बढी महत्त्व दिएको कारणले हामीहरू गम्भीर बाह्य शक्तिको प्रभावमा परेर छिन्न भिन्न हुन पुगेको। नेपाल दुई ढुङ्गा बिचको तरुल हो। स्पष्टसँग बडाराले देशको अवस्था परिभाषित गर्नुभएको छ। चीन र भारतको विकासबाट नेपालले फाइदा लिन पर्ने ठाउँमा, चीन र भारतको विकासबाट हामी देश बन्न पर्ने ठाउँमा, चीन र भारत र विश्वको राजनीतिक स्वार्थको भुमरीमा हामी दलदलमा फसेर व्यक्तिगत स्वार्थको कारणले, आफ्नो स्वार्थको कारणले देशलाई आज यो जर्जर अवस्था पुगेको जवाबदेहिता हामीले लिनुपर्छ। काहीँ न काहीँ हामी दोषी छौँ, त्यो कुरा स्वीकार्नुपर्छ। हामी स्पष्ट छौँ, काङ्ग्रेसले पनि स्वीकार्नुपर्छ। जिम्मेदारीमा बसेका साथीहरू गम्भीर बन्न पर्यो। जिम्मेदारीभन्दा बाहिर रहेकाहरूले गुनासो गर्छन्, आलोचना गर्छन्, खुनासिन्छन्, विरोध गर्छन्, तर जिम्मेदारीमा बसेकाले सहनशीलता देखाउनु पर्यो। धेरैको रगत र पसिनाले बनेको पार्टी हो काङ्ग्रेस। कथित जनयुद्धको बेलामा हाम्रो हजारौँ साथीहरू पाशविक ढङ्गले मारिनु भएको छ, रगत बगेको छ। लाखौँ साथीहरू अपाय अपाङ्ग भएर दुःखद जीवन बिताइरहनु भएको छ, रगत बगेको छ। बुद्ध, जैन, किराँत सहितको सनातन धर्मको रक्षा र देशको निर्माणमा नेपाली काङ्ग्रेस पार्टीको जिम्मेदारी र भूमिका विषयमा हामी छलफल अन्तर्क्रिया गर्दै विभिन्न चरणमा विभिन्न गतिविधि गर्दै आइरहेका छौँ। धेरै कुरा अहिले हाम्रो तर्फबाट लोकेशजीले राखिसक्नु भएको छ। म आज विशेष गरी आदरणीय सञ्चारकर्मी पत्रकार साथीहरूसँग केही समय माग्दै म आफ्ना केही दृष्टिकोण राख्न चाहन्छु, विचार राख्न चाहन्छु। मूलत सम्भवतः इतिहासमै पार्टीको स्थापना कालदेखि आजको दिनसम्म आउँदा हाम्रो पार्टी नेपाली काङ्ग्रेस पार्टी आन्तरिक जीवनमा अत्यन्त एउटा सङ्कट र अप्ठ्यारो परिस्थितिमा गुज्रिरहेको पुगिरहेको अवस्था छ भने विगत केही वर्षदेखि यही पार्टीमा पार्टीको जननायक बीपी कोइरालाले प्रतिपादन गरेको हाम्रा संस्थापक नेता प्रातःस्मरणीय श्री गणेशमान सिंहज्यू, किसिनजी लगायतका नेताहरूले प्रतिपादन गरेको मूल विचार र दृष्टिकोणभन्दा बाहिर गलत बाटोमा गएको कारणले पनि पार्टी मात्रै नभई सिङ्गो मुलुक नै बडो अप्ठ्यारोमा परेको अनुभूति हामीहरूले गरिरहेको यस परिवेशमा मुलुक जसरी आज विभिन्न प्रकारका चुनौतीको दलदलमा फसेको छ, बडो अप्ठ्यारो परिस्थितिमा पुगेको छ, यस्तो विषम परिस्थितिमा राष्ट्रियताको मूल सिद्धान्त नै प्रतिपादन गरेर त्यही आधारमा मुलुकको ऐतिहासिक भूमिका निर्वाह गर्दै आएको मूल पार्टी नेपाली काङ्ग्रेस पार्टी आज आन्तरिक जीवनमा यस्तो किसिमको अप्ठ्यारो परिस्थिति सामना गरिरहेको अवस्थाले हामी सबै नेपाली काङ्ग्रेसलाई मात्रै होइन, नेपालका सम्पूर्ण लोकतन्त्रवादी आम नागरिकलाई पनि चिन्ताको चाहिँ एउटा को परिस्थिति निर्माण भइरहेको हामीले अनुभूति गरेका छौँ। हामीले यो कुरा महसुस गरेका छौँ। अब हिजो स्थापना, यो संस्थाको स्थापना गर्दै गर्दा जे जति कारणले यो सनातन हिन्दू राष्ट्र नेपाल स्थापना महाअभियान भनिए तापनि नेपालको मूल विशेषता भनेको, परिस्थिति भनेको, परिवेश भनेको यो मुलुक वैदिक सनातन मुलुक हो। वैदिक सनातन भन्नाले बुद्धको जन्मभूमि, महागुरु गुरु फाल्गुनन्दको जन्मभूमि र हाम्रो किराँत धर्म, बुद्ध, किराँत, जैन लगायतका हाम्रा सनातन धर्महरूको मुलुक भएको कारणले यसलाई पनि हामीले अब हाम्रो यो अभियानको नामलाई पनि सुधार गर्नुपर्ने छ। अहिले देशको यो वास्तविक परिस्थितिको आधारमा त्यो हामीले गर्ने नै छौँ। र यो विषयलाई हामीले जोडेको चाहिँ देशको यो विषय भनेको हाम्रो राष्ट्रियतासँग जोडिएको सन्दर्भ छ। राष्ट्रियतासँगको मूल सन्दर्भ रहेको यो विषय छ र यसको बारेमा लामो बहस गर्नुपर्छ। यो देशको आर्थिक विकासको लागि पनि यो हाम्रो सनातन धर्मको, हाम्रा ऋषिमुनिहरूको तपोभूमि हो। पशुपतिनाथको देश, मुक्तिनाथको देश, भगवान बुद्धको जन्मभूमि, सीताको जन्मभूमि, यो देशको धेरै विशिष्ट यसको बहुआयामी महत्त्वका विषयहरू छन् जसले नेपालको अर्थतन्त्रलाई एकदमै यो विषयमा हामीले देशले एउटा राष्ट्रिय नीति हामीले बनाउन सकेको अवस्थामा यसैको आधारमा आज हाम्रो जुन गरिबी छ, जुन हाम्रो देशमा विकराल बेरोजगारी समस्या छ, जसरी आज दिनानुदिन हाम्रो हजारौँ लाखौँ युवाहरू विदेशिएका छन्, यी सबै समस्याको समाधान भनेको हाम्रो अर्थतन्त्र हो र त्यो अर्थतन्त्रलाई मजबुत बनाउने विषय यो हो। यसको बारेमा लामो बहस गर्नुपर्ने छ। साथै यसै विषयमा हेर्दा चाहिँ आज हाम्रो भूराजनीतिक परिवेश र अवस्था पनि छ। कङ्ग्रेस जस्तो राष्ट्रवादी विचार सैद्धान्तिक रूपमै राष्ट्रियताको मूल सिद्धान्त प्रतिपादन गरेर चाहिँ निर्माण भएको पार्टीभित्र आज यो आन्तरिक समस्या बढ्दै गर्दा यो कतिपयको बहसको विषय हुनसक्छ, कतिपयले बहस गरेका पनि छन्, गर्न सक्छन्, तर नेपाली काङ्ग्रेस जस्तो पार्टी नेपालको सन्दर्भमा विगतको भूमिकाले देखिन्छ। विगतको नेपालको समग्र राजनीतिक घटना परिवेशले त्यो कुरा पुष्टि हुन्छ कि काङ्ग्रेसभित्र उत्पन्न भएका परिस्थिति र जटिलताले मुलुकको सिङ्गो लोकतान्त्रिक परिपाटीलाई प्रत्यक्ष प्रभाव पारेको हुँदो रहेछ र छ पनि। यो कुरालाई पनि हृदयमा गरेर हामी आज विशेष गरी नेपाली काङ्ग्रेसका आम अग्रज नेताहरू, देशभरिका अग्रज नेताहरू, देशभरिका आदरणीय साथीहरूलाई अपिल गर्न चाहन्छौँ। आज काङ्ग्रेस आन्तरिकमा यो समस्यामा पुग्नुको पछाडिका यावत कारणहरू, परिस्थितिहरू भए तापनि, जे जस्ता भए तापनि हामीले एउटा कुरा के बुझ्नु जरुरी छ, काङ्ग्रेसलाई एक बनाउने यो अहिलेको आवश्यकता हो। हाम्रो पनि चाहना त्यही छ, प्रयत्न छ, गर्छौँ, त्यतिले मात्र पुग्दैन। अब काङ्ग्रेसले आजको समय परिस्थिति, राष्ट्रिय अन्तर्राष्ट्रिय अवस्थालाई पनि गम्भीर रूपमा विश्लेषण गर्दै, मनन गर्दै देशको सुन्दर भविष्यको लागि, विकसित नेपाल निर्माण गर्नेको लागि मूलभूत मुद्दाहरू, वैचारिक पक्षहरूमा स्पष्टता आवश्यक छ भन्ने आज हाम्रो मूल हाम्रो चाहिँ निष्कर्ष हो। र देशभरका साथीहरूलाई हाम्रो हार्दिक आह्वान पनि हो, अपिल पनि हो। आजको यो पत्रकार भेटघाट मार्फत, यो सम्मेलन मार्फत हामी देशभरका साथीहरूलाई फेरि आग्रह गर्न चाहन्छौँ, काङ्ग्रेसलाई निर्माण गर्नु छ, काङ्ग्रेसलाई एकताबद्ध बनाउनु छ, काङ्ग्रेसभित्र बढ्दै गएको व्यक्तिवादी प्रवृत्तिलाई कम त्यसलाई चाहिँ निरुत्साहित पार्दै व्यक्तिका चरम महत्त्वाकांक्षी प्रवृत्तिलाई हामीले बढावा नदिइकन पार्टीलाई देशप्रति पूर्ण जवाबदेही बनाउने हेतुले देशको समसामयिक परिवेशमा देशको आवश्यकतालाई मध्यनजर राखेर अब देशलाई जोड्नुपर्छ। देशमा व्यापक एकताको खाँचो भयो, हामीले परिवर्तन गरेको लामो समय भयो, हामीले लोकतन्त्र प्रजातन्त्र प्राप्ति गरेको लामो समय भयो, तर आज देश झन् नयाँ प्रकारको द्वन्द्व, कलह र एक प्रकारले आन्तरिक र बाह्य विश्वास देशले गुमाइरहेको परिस्थिति देशमा पुग्नु योभन्दा पीडा र दुःखको विषयहरू छैन। यो कुरालाई हृदयमा गर्दा देश नजोडिकन, देशमा व्यापक एकताको वातावरण नबनाइकन अब हामी नेपाललाई राम्रोसँग अगाडि बढाउन सक्दैनौँ भन्ने निष्कर्षमा हामी पुगेको कारणले पनि अब यसको विषयहरू के हुन् त, कारणहरू के के हुन् त, समस्या समाधान के हो त भन्ने सन्दर्भमा यो बडा महाराज पृथ्वीनारायण शाहको, राज्यलक्ष्मीदेखि बहादुर शाहको नेतृत्वमा नेपालका सम्पूर्ण जात जाति भाषाभाषी र धर्मावलम्बीहरू मिलेर बनेको देश नेपाल हो। नालापानीको युद्धमा सुत्केरी एउटा हाम्रो अग्रज दिदीले सुत्केरी बच्चा काखमा च्यापेर बोकेर देशको रक्षाका लागि लडेको गौरवमय इतिहास भएको देश हो। तर आज पछिल्लो समय आफ्नो स्वार्थको लागि मुख्य दलभित्रका कतिपय मूल मुख्य प्रमुख नेतृत्वका साथीहरू, नेतृत्वमा रहनुभएका साथीहरूले दलीय स्वार्थभन्दा, राष्ट्रिय स्वार्थभन्दा आफ्नो स्वार्थलाई बढी महत्त्व दिएको कारणले हामीहरू गम्भीर बाह्य शक्तिको प्रभावमा परेर छिन्न भिन्न हुन पुगेको हाम्रो निष्कर्ष हामीले निकालेको कारणले अब देश बनाउनै हो भने अहिले लोकेशजीले हाम्रो अवधारणा अहिले राख्दै गर्दा भन्नुभएको छ। हामी देशका सम्पूर्ण राजनीतिक दललाई आग्रह गर्न चाहन्छौँ, देशका सबै नेताहरूलाई आग्रह गर्न चाहन्छौँ, आफ्नो स्वार्थभन्दा माथि उठौँ, दलीय स्वार्थभन्दा माथि उठौँ, हाम्रो मातृभूमि नेपाललाई शिरमा राखौँ र बाह्य स्वार्थलाई हामीले अब धेरै यहाँ खेल्ने अवसर, स्वार्थ बोकेका शक्तिहरूलाई धेरै खेल्ने र चल्ने अब त्यो अवसर नदिउँ, त्यो परिवेश हुन नदिउँ, त्यो परिवेशलाई हामी रोकौँ भन्ने हेतुले हाम्रो निष्कर्ष रह्यो। यो देशको निर्माण गर्ने अगुवाई गरेको राजा बडा महाराज पृथ्वीनारायण शाहको एउटा लिगेसी राज संस्था सबैको साझा संस्थाको रूपमा संवैधानिक राज संस्था रहन सक्छ भन्ने हाम्रो निष्कर्ष छ। यो कुरालाई काङ्ग्रेसले अनिवार्य आत्मसात गर्नै पर्छ काङ्ग्रेसको भविष्यको लागि, यसको अर्को विकल्प छैन। साथै यो देशको मूल धर्म भनेको मैले भने यो सामान्य कुरा हो, योभन्दा गौरव भगवान बुद्धको जन्मभूमि, माता सीताको जन्मभूमि, पशुपतिनाथको देश, महागुरु फाल्गुनन्दको जन्म, किराँत धर्मको संसारमा एउटै भूगोल हो, देश हो त्यो नेपाल, जो प्रकृति पूजक त्यो किराँतहरूको चाहिँ धर्मको सृष्टि भएको, सिर्जना भएको देश यो। यो कुरालाई हामीले अब बुझ्नुपर्छ र काङ्ग्रेस पार्टीले संवैधानिक राज संस्था सहित वैदिक सनातन धर्मको मूल विचार बोकेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो निष्कर्ष सहित हामी देशको साथीहरूलाई आग्रह गरेका छौँ। म आदरणीय सञ्चारकर्मी साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु। म सबै कुरा त अहिले धेरै गर्न चाहन्न, हामीलाई थाहा छ हाम्रो देशको भूराजनीतिक अवस्था अत्यन्त जटिल छ। प्रकृतिको नियमअनुसार पनि, प्रकृतिको सिद्धान्त अनुसार पनि आज नकारात्मक पाटोमा को प्रभाव हामीलाई पर्यो। विश्वका महाशक्ति ठुला देशहरू उत्तर र दक्षिणमा छन्, चीन र भारत। ती देशबिचको आज हाम्रो भू अवस्थिति जो कुरालाई त्यो बेलामा बडा महाराज पृथ्वीराज शाहले राम्रोसँग परिभाषित गर्नुभएको छ, नेपाल दुई ढुङ्गा बिचको तरुल हो। स्पष्टसँग बडा महाराजले देशको अवस्था परिभाषित गर्नुभएको छ। त्यो कुरालाई आत्मसात गर्दै हाम्रो कूटनीतिक चातुर्यता, कूटनीतिक हाम्रो दक्षता, योग्यता प्रदर्शन गर्दै देशलाई आज अगाडि बढाउनु छ। विश्वको भूराजनीतिक अवस्था आजको दिनमा म धेरै व्याख्या गर्न चाहन्न, फेरि बहस गरौँला, हिजोभन्दा आज फरक छ। अहिले एसिया, हामी एसियन हौँ, हामी विश्वको एसियाको भूगोलमा पर्छौँ। एसिया बिस्तारै विश्वको सर्वशक्तिशाली क्षेत्रको रूपमा, प्रदेशको रूपमा, भूगोलको रूपमा आइरहेछ। चीन र भारत विश्वका महाशक्ति राष्ट्रको रूपमा अगाडि बढिरहेछन्, आर्थिक रूपमा, सामरिक रूपमा। एसिया जनसाङ्ख्यिक रूपमा ठुलो छ, आर्थिक रूपमा विश्वको सबभन्दा शक्तिशाली बन्दैछ, सामरिक रूपमा पनि शक्तिशाली बन्दैछ। त्यसका मूल शक्ति भनेको चीन र भारत छन् हाम्रो उत्तर र दक्षिणमा। चीन र भारतको विकासबाट नेपालले फाइदा लिन पर्ने ठाउँमा, चीन र भारतको विकासबाट हामी देश बन्न पर्ने ठाउँमा, चीन र भारत र विश्वको राजनीतिक स्वार्थको भुमरीमा हामी दलदलमा फसेर व्यक्तिगत स्वार्थको कारणले, आफ्नो स्वार्थको कारणले देशलाई आज यो जर्जर अवस्था पुगेको जवाबदेही त हामीले लिनुपर्छ। काहीँ न काहीँ हामी दोषी छौँ, त्यो कुरा स्वीकार्नुपर्छ। हामी स्पष्ट छौँ, काङ्ग्रेसले पनि स्वीकार्नुपर्छ, हामी स्पष्ट छौँ। त्यो कुरालाई पनि हामी उजागर गर्न चाहन्छौँ। त्यसकारण देशलाई बनाउनु छ, निर्माण गर्नु छ। भाषण गरेर दस्तावेजमा लेखेर हुँदैन, कर्म गरेर, काम गरेर देश बनाउने हो। र करिब 1 अरब भारतीय जनता सनातनी छन्। ती करिब 1 अरब भारतीय जनताले नेपालको भूगोलभित्रको कुनै पनि माटोलाई शिरमा लाउन पाउँदा पुण्य प्राप्तिको अनुभूति गर्छ। हामीलाई हेक्का छ, हामी राजनीतिक प्रभावमा सधैँ पर्ने, तर हामीसँग भएको दैविक शक्तिको हामीले गर्व गर्न नसकेर त्यसलाई विनाश गर्ने अभियानमा जानी नजानी अथवा कतिपय नेताहरू जानी जानी लागेर आफ्नो स्वधर्मलाई कमजोर बनाउने काममा लागेर अनि देश बन्छ, अनि देश बनाउनु पर्यो भनेर भन्ने कुरा हो। त्यसैले मैले अहिले भने आज हामीले विश्वास गुमाएका छौँ। विश्वास गुमेपछि के हुन्छ? हाम्रो परिवार पनि विश्वासले चल्छ, श्रीमान श्रीमतीको सम्बन्ध पनि विश्वासले चल्ने हो। विश्वास गुमेपछि के हुन्छ? योभन्दा कठिन र जटिल अवस्था देशमा कहिले थिएन। त्यसकारण यो कुरालाई बुझेर काङ्ग्रेसले विशेष गरी अब सोध्नुपर्छ भन्ने हाम्रो स्पष्ट देशमा तर दुःखका साथ आज भन्नुपर्छ, अहिले हामीले अब लोकेशजीले भनिसक्नु भएको छ, गत भदौ 23 र 24 गतिको घटनाको पृष्ठभूमि, घटनाको परिवेश र परिस्थिति स्वरूप, त्यसबाट उत्पन्न अवस्था मलाई आश्चर्य लाग्छ। आदरणीय देवप्रकाश त्रिपाठीज्यू, मैले दुनियाँमा देखाएको छैन, सायद मैले बुझेसम्म कुनै पनि देशमा राष्ट्रिय ध्वजवाहक झन्डा बोकेर, झन्डा ओढेर देशको धरोहर सिंहदरबार जलाएको सायद इतिहास दुनियाँमा छैन। यहाँ जलिसकेका छ। काङ्ग्रेसलाई बोल्नु पर्दैन, बोल्न सक्ने अवस्थामा छैन। संसदमा काङ्ग्रेस छ, प्रतिपक्षमा बहस गर्न सकिरहेको अवस्था छैन। व्यक्तिगत रूपमा अझै पनि हाम्रा विशेष जिम्मेदारीमा बसेका साथीहरू गम्भीर बन्न पर्यो। जिम्मेदारीभन्दा बाहिर रहेकाहरूले गुनासो गर्छन्, आलोचना गर्छन्, खुनासिन्छन्, विरोध गर्छन्, तर जिम्मेदारीमा बसेकाले सहनशीलता देखाउनु पर्यो, जिम्मेदार बन्नु पर्यो, समेट्ने सम्हाल्ने कोसिस गर्नु पर्यो। तर के देखिराखेको छ भन्दा तँभन्दा म के भन्दा वाक युद्धमा लागे जस्तो, अझ चर्को स्वरले बोलेपछि मै महान हुन्छु भने जस्तो कता कता देख्छु। म कसैलाई व्यक्ति रूपमा के भन्न चाहन्न, गलत छ त्यो प्रवृत्ति, मनोवृत्ति, त्यो चिन्तन गलत छ, त्यो व्यवहार गलत हो। त्यस कारण म गगन थापाजीलाई आग्रह गर्न चाहन्छु हार्दिकतापूर्वक, इतिहास जे जस्तो भए पनि तपाईँ काङ्ग्रेसको आज सभापतिको जिम्मेदारीमा हुनुहुन्छ, सबै सभापति भइसक्नुभयो। सामान्य रूपमा भन्दा तपाईँ सभापति, सफल सभापति हुनलाई पनि मूल देशको नीति अनुसारको काङ्ग्रेस बनाएर देशको दीर्घकालीन हित गर्न सक्ने काङ्ग्रेस निर्माण गरेर सबै काङ्ग्रेसलाई समेटेर सभापति हुनु र मानव दुर्भाग्यपूर्ण तरिकाले काङ्ग्रेस विभाजन भयो भने विभाजित काङ्ग्रेसको एउटा समूहको सभापति हुनुमा फरक होला नि। त्यति त हेक्का तपाईँले राख्नुपर्ने हो नि। बहस सुनिन्छ कहिलेकाहीँ, तपाईँ पनि स्वतन्त्र हुनुहुन्छ। त्यो हो भने तपाईँ अब सभापति भइसक्नुभयो, तपाईँले पाउने कुरा धेरै पाइसक्नु भएको छ। अब कुनै बन्धनबाट माथि उठ्नुहोस्, मेरो आग्रह छ। बन्धनमुक्त हुनुहोस्, देशलाई शिरमा राख्नुहोस्। मैले अहिले भने एउटा सुत्केरी दिदीले काखे बालक काखमा चेपेर युद्ध लडेर देश बचाएको त्यो देशको नागरिक हो हामी। तपाईँ त्यो देशको मूल पार्टीको सभापति हो र म अर्को समूहमा रहेको, विचार कुनै समूहमा छैन, नयाँ विचार छैन। विचारलाई, वास्तविक विचारलाई देशको आवश्यकताको दृष्टिकोण, सिद्धान्त, विचार बोक्न कोही तयार देखिनुहुन्न। हिजो सबै आफू एउटा एउटा भूमिकामा रहेर गल्ती गर्नुभएको छ 72 सालको संविधान बनाउँदादेखि पछिसम्म पनि। र त्यो समूहका नेताहरूलाई मैले अस्ति पनि भनेको छु, प्रज्ञा भवनमा आज पनि भन्छु, व्यक्तिगत प्राप्तिको, व्यक्तिगत असहजताको, व्यक्तिगत गुनासो बोकेर कसैले पनि अब धेरै यो चित्त दुखाएर अनेक प्रकारका अतिक्रम अपनाउन जरुरी छैन। खुला हृदयले पार्टीलाई शिरमा राखौँ। धेरैको रगत र पसिनाले बनेको पार्टी हो काङ्ग्रेस। कथित जनयुद्धको बेलामा हाम्रो हजारौँ साथीहरू पाशविक ढङ्गले मारिनु भएको छ, रगत बगेको छ। लाखौँ साथीहरू अपाय अपाङ्ग भएर दुःखद जीवन बिताइरहनु भएको छ, रगत बगेको छ। पार्टी विस्तारमा कालदेखि निर्वाचनदेखि लिएर धेरै साथीहरू शहीद, नेताहरू शहीद हुनुभएको छ, अग्रजहरू। त्यो कुरालाई पनि स्मरण गर्दै पार्टीलाई शिरमा राखेर भूमिका खेलौँ हामी आग्रह गर्न चाहन्छौँ, अपिल गर्न चाहन्छौँ। अझ त्योभन्दा बढी मातृभूमि देश नेपाल आवश्यक परे पार्टीभन्दा माथि देशलाई शिरमा राख्नुपर्छ। काङ्ग्रेसभन्दा माथि नेपाल छ, नेपाल हो र नेपालको रक्षाको लागि हामी लड्न पर्ने हुनुपर्छ। हामी स्पष्ट रूपमा पार्न चाहन्छौँ। यिनै विचार राख्न खोजेको हो। म आग्रह गर्न चाहन्छु र म अरू दलका नेताहरू, विशेष गरी अहिले नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी भएको छ अहिले, आदि इत्यादि मधेस दल र अहिले स्वतन्त्र पार्टीका सबै नेता साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु। म अहिले सरकारको बारेमा धेरै टिप्पणी गर्न चाहन्न। बिहानीले दिनको झल्को स्पष्ट गर्छ, सङ्केत गर्छ भने जस्तै खुट्टी देखे के भन्छ अरे त्यो प्रकाश, खुट्टी देखे के भन्छ नि एउटा, म धेरै यति भनेपछि पुग्छ, धेरै टिप्पणी गर्छु। तैपनि हामी पनि चुनाव लड्यौँ, जनमत स्वीकारेका छौँ। यति ठुलो जनमत, राजनीतिक दृष्टिकोण प्रष्ट छैन, योगदान के हो थाहा छैन, जेल नेल कस्तो के हो अनुभूति छैन, तर सत्ता पाउनु भएको छ। देश हाँक्नुहोस्, देशलाई शिरमा राख्नुहोस्, बाह्य स्वार्थ र चलखेल रोक्नुहोस्, हामी खुसी नै हुनेछौँ, तपाईँलाई साथ दिनेछौँ। होइन भने तपाईँहरूले त्यसको मूल्य चुकाउनुपर्छ। यसै सन्दर्भमा एउटा जोड्नै पर्ने विषय छ। आदरणीय पत्रकार साथीहरू, युवाहरू हुनुहुन्छ, म सञ्चारकर्मी साथीहरूलाई आग्रह गर्न चाहन्छु। हामीले धेरै मिडियाकर्मी साथीहरूलाई आज अनुनय विनय गरेका थियौँ। आज हाम्रो विचार सुनिदिनुहोस्। तपाईँहरू एउटा चौथो अङ्ग हुनुहुन्छ, तपाईँहरू मार्फतै हाम्रा विचारहरू आम नागरिकले जान्न पाउनुहुन्छ, बुझ्न पाउनुहुन्छ, सुन्न पाउनुहुन्छ, हेर्न देख्न पाउनुहुन्छ भनेका थियौँ। कतिपय मिडियाकर्मी साथीहरू व्यस्त भएर आउनु भएन होला। अब व्यस्तताले नआउनुभएका साथीहरूलाई सम्मान छ। यदि कोही मिडियाकर्मी साथीहरू, सञ्चारकर्मी, मिडिया हाउसहरू, म स्पष्ट छु, देशको लागि प्राण दिन तयार भएको मान्छेले केही डर छैन। यदि सनातन धर्मको पक्षमा लाग्दै गर्दा, देशलाई एकताको सूत्रधार राष्ट्र संस्था हो भनेर भन्दै गर्दा यो कुरा रोक्न चाहने विदेशी शक्तिको स्वार्थमा लागेर कोही सञ्चारकर्मीले हामीलाई साथ दिनुभएको छैन भने दुर्भाग्य हो, दुर्भाग्य हो। म यति मात्रै भन्न चाहन्छु। त्यस कारण जति आउनु भएको छ म आग्रह गर्न चाहन्छु, यो देश जोगाउनु छ, बनाउनु छ, विश्वका नागरिकलाई सुरक्षा दिने हाम्रो आयुर्वेद विज्ञान, आयुर्वेद हाम्रो चाहिँ पद्धति विश्वका नागरिकलाई स्वस्थ जीवन, दीर्घ जीवन, अब हाम्रो आदरणीय नेता रामचन्द्र अधिकारी डाक्टर हुनुहुन्छ, त्यसै पनि यो विधि र पद्धति नेपालमा छ। यसको बारेमा लामो बहस गर्नुपर्छ, योजना बनाउनुपर्छ। अर्को खतरनाक धेरै यस्ता अरू दृष्टान्त छन्। अहिले भर्खरै मैले सुने, नेपाल सरकारले राष्ट्र बैङ्कले मार्फत होइन एउटा 1 र 2 रुपियाँका सिक्का प्रकाशन गर्दैछ भन्ने सुने। नक्सा हटाउने कुरा चाहिँ फेरि नक्सा राख्ने अरे भने कता कता पढाएको छु, संसार माध्यम पढायो, तर त्यो सिक्कामा उता कता मुस्ताङतिरको एउटा गुम्बा, बुद्ध जन्मेको देश, हाम्रो सबैभन्दा ठुलो मन्दिर आस्था स्वयम्भूनाथ छ, लुम्बिनी छ, किन मुस्ताङको गुम्बा राख्न खोजेको? यो सामान्य कुरा छ। त्यस्तै हाम्रो सनातन धर्म, संस्कार, संस्कृति र सभ्यताको एकदमै प्रतिकूल र दीर्घकालीन रूपमा नेपाललाई बडो खतराको जोखिममा लाने एउटा अर्को कर्म सुनियोजित रूपमा गरिँदैछ नेपालमा। त्यसलाई के भन्छ अरे, समलिङ्गी विवाहलाई आधिकारिकता दिने नेपाल विश्वको केन्द्रको रूपमा नेपाललाई बनाउन खोजिँदैछ। यदि यो कुरालाई समयमै मित्र पत्रकार आदरणीय साथीहरू, सञ्चारकर्मी साथीहरू, यदि यो कुरालाई समयमै रोकेनौँ भने देशले यस्तो दुर्दशा भोग्नु पर्नेछ जो म व्याख्या गर्न सक्दिनँ, मनमा छ भन्न सकिरहेको छैन। यति ठुलो षड्यन्त्र यो पवित्र देशलाई गरिँदैछ। अब हामी नबोल्ने, हामी नलाग्ने। त्यसकारण म सञ्चारकर्मी साथीहरूलाई आग्रह चाहन्छु, यसको घोर भर्सना हामी गर्छौँ, विरोध गर्छौँ, अन्त्यसम्म लड्छौँ, तर सबैलाई आह्वान गर्छौँ देशको रक्षा गरौँ। यही कुरा आग्रह गर्न चाहन्छु। र थप अरू अब आइदिनु भयो, जति आउनुभयो आदरणीय सञ्चारकर्मी साथीहरूलाई, मिडियाकर्मी साथीहरूलाई, मिडिया हाउसहरूलाई, प्रतिनिधि साथीहरू मार्फत हामी आभार प्रकट गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। र थप केही भए, केही कूटनीतिक कुरा, डिप्लोमेटिक कुरा भए हाम्रो कूटनीतिज्ञ पनि हुनुहुन्छ आदरणीय देवकुमार दाई हुनुहुन्छ, अरू नेताहरूले केही परे भन्नुहुन्छ। र यिनै कुरा आग्रह गर्नलाई हामीले आज यो तपाईँहरूलाई दुःख दिएका हौँ। जति पनि सञ्चारकर्मी साथीहरू आउनुभयो, पुनः हाम्रो यो चाहिँ आयोजकतर्फबाट धन्यवाद दिन चाहन्छु। सहभागी सबै नेता साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र अन्तिम हाम्रो लक्ष्य हो, काङ्ग्रेसलाई अपिल हो, देशलाई शिरमा राखेर काङ्ग्रेस बनाऊ। काङ्ग्रेसभित्रका व्यक्तिगत स्वार्थ महत्त्वाकांक्षा ती गलत छन्, ती हानिकारक छन्। जो जसले महत्त्वाकांक्षा बोकेका छौँ, महत्त्वाकांक्षा परिपूर्तिलाई विदेशीको दलाली गर्दैछौँ। हामी सच्याउँ, आफूलाई सच्याउँ र देशलाई अगाडि बढाउँ, यसमा हाम्रो भूमिका जिम्मेदार बनेर काङ्ग्रेस अगाडि बढाउँ भन्ने आग्रह गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। फेरि पनि धन्यवाद। जय नेपाल। नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी भएको कारणले विचारका दृष्टिकोणले, विचारका सन्दर्भमा पटक पटक खुल्ला रूपमा बहस छलफलहरू अन्य विषयमा पनि विगत स्थापनाकालदेखि हुँदै आएका हुन्। कतिपय कुरामा कतिपय नेताहरू पार्टीबाट बाहिरिएको अवस्था पनि हो। हाम्रो चाहिँ मूल ध्येय के हो भने यसको मूल आधार सनातन धर्म। हामीले भनेका छौँ, तपाईँले भने सनातन धर्म भन्नाले नेपालको मौलिक पन, नेपालको वास्तविक यथार्थ, धरातलीय यथार्थ र आवश्यकतालाई आधार बनाएर अरू कुनै शक्ति, कुनै बाह्य कुरा हामीसँग त्यो सरोकार छैन, सन्दर्भ छैन, त्यसको कुनै त्यो हाम्रो अर्थ जोडिएको छैन। त्यसैभित्र रहेर हामीले पार्टीको यो एकीकृत काङ्ग्रेस हुँदाको महासमिति बैठकमा विशेष गरी सनातन धर्मको बारेमा नीति अधिवेशनको रूपमा त्यो महासमिति बैठक बोलाइएको थियो, बैठक बसेको राखिएको थियो, छलफल भएको थियो। आधिकारिक रूपमा संस्थागत तरिकाले महासमिति बैठकबाट पास गरेको विषय हो। तर दुर्भाग्यको छ काङ्ग्रेसको केन्द्रीय कार्य समितिले त्यही ढङ्गले आधिकारिक रूपमा यो पार्टीको मूल विचार नबनाइरहेको परिवेशमा आज पार्टीमा हामी पनि काङ्ग्रेस हो, अझ इमान्दार साथ भन्दा देशलाई शिरमा राख्ने पार्टी व्यक्तिभन्दा माथि हुन्छ भन्ने स्पष्ट विचार बोकेको हामी दृष्टिकोण राखेका साथीहरू काङ्ग्रेसभित्रको समूह हो, समूह भन्दा पनि मिल्यो। त्यस कारण के छ भने काङ्ग्रेसलाई नै देशको जिम्मेदार पार्टी बनाउनुपर्छ, जवाबदेही पार्टी बन्नुपर्छ र मूल नेतृत्व गर्ने पार्टी बन्नुपर्छ। त्यो भनेको विचार र सिद्धान्त मुद्दाको दृष्टिकोणले हुन्छ। जनताले पनि विश्वास गर्नु पर्यो, भरोसा गर्नु पर्यो भन्ने विषय पनि भएको कारणले देशको मूल धर्म जहाँसम्म कुरा आयो तपाईँको बुद्धको कुरा हामीले भनिसक्यौँ। यो विषय हाम्रो चाहिँ यो सनातन हिन्दू राष्ट्र नेपाल स्थापना अभियानको यस जुन शीर्षक छ यसलाई चाहिँ हामीले यसलाई परिमार्जन गर्नु छ। मैले सुरुमै भने यो मुलुक वैदिक सनातन मुलुक हो। वैदिक सनातन भन्नाले बुद्ध जन्मेको कुरा मैले पटक पटक अहिले बोलिसकेको छु, त्यो कुरा धेरै बहस गर्नु परेन। बुद्ध भूमि हो, यद्यपि बुद्ध भारतमा जन्मेको भनेर त्यसलाई एउटा नयाँ ढङ्गले त्यहाँ विश्वमा बहस गराउने कोसिस पनि भइरहेको हामीले बुझेकै छौँ, तर हामी स्पष्ट छौँ यो बुद्ध भूमि हो। तर बुद्ध भूमि मात्रै भन्नु भयो त बुद्ध भूमिको सान्दर्भिकतालाई पनि त हामीले व्यवहारमा उतार्नु पर्यो नि, त्यो कुरालाई सबैले आत्मसात गर्नु पर्यो व्यवहारमा भन्ने हाम्रो आग्रह हो। त्यस कारण मैले सबै दलका नेताहरूलाई भनेको विगतमा जसरी जाने नजाने तपाईँहरूले स्वार्थवश जान्नु नजाने भन्दा स्वार्थवश तपाईँहरूले नेपालको सनातन धर्मलाई कमजोर बनाउने काममा जसरी विदेशीहरू शक्तिहरू लागे त त्यसको सहयोगी तपाईँहरू बन्नुभयो, सच्चिनुहोस् भने अब है। त्यस कारण बुद्ध धर्मको बारेमा बोल्नु त्योभन्दा त्यो सँगसँगै त्यत्तिकै महत्त्वपूर्ण कुरा हामी सबैले बहस गर्नुपर्छ, छलफल गर्नु। पूर्व विशेष गरी किराँत हाम्रो बसोबास भएको ठाउँ हो। त्यसले गर्दा के छ भने त्यहाँ हाम्रो गुरु फाल्गुनन्द जो किराँत धर्मका प्रतिपादक हुनुहुन्छ गुरु, आज किराँत धर्ममाथि त्यसै नै प्रहार भएको छ। त्यसको चाहिँ किराँत, बुद्ध, जैन लगायतका यी सनातन धर्मको एकमुष्ट आकार भनेको वैदिक सनातन धर्म हो। यो हाम्रो स्पष्ट दृष्टिकोण हो र यो दृष्टिकोण काङ्ग्रेसले जबसम्म आत्मसात गर्दैन काङ्ग्रेस बन्न सक्दैन। त्यसपछि अर्को कुरा आयो, मौलिक कुरा मैले भनिसकेँ र राप्रपा हाम्रो उमेशजीले भन्नुभयो काङ्ग्रेस प्रजातान्त्रिक पार्टी, अब लोकतन्त्र भन्छौँ अहिले हामी, अहिले त कम्युनिस्ट पनि लोकतन्त्रवादी भन्छन्, राप्रपा पनि संसदमा लोकतन्त्रवादी भनिरहेको छ। भने जस्तै मूल पार्टी काङ्ग्रेस हो। काङ्ग्रेसले बोक्ने विचार, काङ्ग्रेसले प्रतिपादन गर्ने नीति र सिद्धान्त अरू पार्टीले गर्नुभन्दा फरक हुन्छ, किनभने मूल पार्टी काङ्ग्रेस हो भन्ने अर्थ बुझिदिनु उनलाई म आग्रह गर्न चाहन्छु। त्यसैले काङ्ग्रेस मूल पार्टी हो। मूल पार्टीले मूल विचार र सिद्धान्तलाई आत्मसात गर्नुपर्छ। विगतमा हामीले नि गल्ती गरेका छौँ भन्ने कुरालाई पनि आत्मस्वीकारोक्तिका साथ यो विचार हामीले चाहिँ अहिले प्रस्तुत गरेका छौँ। प्रस्तुत यसमा हाम्रो पूर्ण प्रतिबद्धता छ। यसको लागि हामी जुग जुगसम्म लड्छौँ, यसको पक्षमा लाग्छौँ।
कृपया कमेन्ट बक्समा आफ्ना विचारहरू लेख्नुहोस्। हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्नुहोस् ताकि नयाँ भिडियोको नोटिफिकेसन तपाईलाई सबैभन्दा पहिले प्राप्त होस्। तपाईको साथ र समर्थनको लागि धन्यवाद।